हाम्रो पूर्व प्रधानाध्यापक, मैले अघि नै भने, यस विद्यालयलाई निमा तहबाट मावि तहसम्म सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्रवक्ताको रूपमा कृष्ण गिरी सर, उहाँको एउटा गजबको परिचय छ। जति बेला उहाँ शिक्षक पेसाको रूपमा कार्यरत हुनुहुन्थ्यो, शिक्षकको रूपमा, त्यति बेला तत्तत् समयका सरकारहरूले उहाँलाई कारबाही स्वरूप सरुवा गर्थ्यो र उहाँले त्यो आफूलाई कारबाही गरेर सरुवा गरेर डाँडा काँडा पठायो भने जुन तहसम्म चलेको विद्यालय हुन्थ्यो त्यसलाई माथिल्लो तहसम्म सञ्चालन गरेर फेरि अर्को विद्यालयमा जानुहुन्थ्यो। यो बडो गजबको संयोग छ। यसरी नै सरुवा गर्दै पठाउँदै गर्ने क्रममा उहाँलाई यो अलि लालमटियाको मौरीघाटको मान्छे, यसले अलिकति दुःख पाओस् न त भनेर जनता मा.वि. कालाकाटेमा पठाएछ र कालाकाटेमा आइसकेपछि पनि 8सम्म मात्रै चलेको स्कुललाई उहाँले 9 चलाउनु भयो, 10 चलाउनु भयो अनि 10 राम्रोसँग चल्न लागेपछि फेरि उहाँको सरुवा भयो। फेरि यो प्रकारको संयोग छ उहाँको। मावि सिसनिया, सर्वोदय मावि सिसनियालाई मावि बनाउन पनि उहाँको भूमिका छ, उहाँले नै मावि बनाउनु भयो भन्ने छ। त्यसै गरी सतबरिया स्कुल अनि माथि जबरकोट स्कुल अनि जनता मा.वि. कालाकाटे स्कुल, हामीले देख्ने गरी पनि यी विद्यालयहरूलाई उहाँले मावि तहसम्म सञ्चालन गर्नुभयो। र उहाँ पूर्व प्रहरको हैसियतले पूर्व विद्यार्थीहरूको कार्यक्रम, पूर्व विद्यार्थीहरूको कार्यविधि कस्तो हुनुपर्छ भन्ने विषयमा संक्षेपमा उहाँले पक्कै पनि सुझाव राख्नुहुनेछ र महत्त्वपूर्ण सुझावको लागि पूर्व प्रधानाध्यापक कृष्ण गिरी सरलाई म आमन्त्रण गर्छु।
हेर्दा हेर्दै भालुबाङमा सहर भएछ, हेर्दा हेर्दै भालुबाङमा सहर भएछ, गर्दा गर्दै मेरो त उमेर गएछ, गर्दा गर्दै मेरो त उमेर गएछ। धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन अतिथिगण, यस विद्यालयका शिक्षकहरू, पत्रकार मित्र, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पूर्व विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँहरूको बिचमा एउटा सानो चाहिँ छोटो इतिहास बताउन चाहन्छु। जब 2052 सालमा मलाई जबरकोटबाट यहाँ सरुवा गरियो, सरुवा गरेर आउँदाखेरि निमाविमा यहाँ दरबन्दी थिएन, म निमाविको थायी शिक्षक थिएँ। बिना दरबन्दीको ठाउँमा मलाई सरुवा गरियो। सरुवा गर्नुको अर्थ मलाई यहाँ चाहिँ भन्दा घर पाइ बनाउनलाई होइन, मलाई हुत्याएर फाल्नको निम्ति गरिएको थियो। अब म थायी शिक्षक हो, दरबन्दी छैन निमाविमा, यहाँ राहत थियो। म यहाँ आउँदा 5 क्लाससम्म स्वीकृत थियो, 6-7 चाहिँ के भन्दा निमावि चलेको अनुमति पाएको, राहत चाहिँ दरबन्दीमा 2 जना थिए। अनि समस्या पर्यो कसलाई भन्दा जिल्ला शिक्षा कार्यालयलाई, थायी शिक्षकको या त यहाँबाट हटाउनु पर्यो या त त्यहाँ स्वीकृति दिनु पर्यो, दरबन्दी दिनु पर्यो। अन्तत मलाई यहाँ चाहिँ सजाय दिन्छु भनेर आएको चाहिँ भन्दा सजाय दिन्छु भनेर पठाएको शिक्षा शाखाले यस विद्यालयलाई थायी दरबन्दी दियो निमाविको। एउटा दरबन्दी चाहिँ शिक्षा शाखामा जगाएर राखेको रहेछ, त्यो जगडा दरबन्दी यहाँ पठाएर अनि म स्थापित भएँ। त्यहाँबाट यहाँ काम गर्न सुरु गरेको हौँ हामीले। अब यहाँ हाम्रो यहाँले भन्नुभयो उहाँको बढी योगदान छ, मेरो मात्र योगदान होइन, यहाँको जनताको साथ नै कहीँ हुन्छ र प्रस्तावक त म हुन सक्छु, तर सहयोग त यहाँको जनताको हो नि। अनि हामी निमावि चाहिँ भन्दा जब थायी स्वीकृति भयो म आएपछि, त्यसपछि मावितिर पनि चाहिँ अगाडि बढौँ भन्ने हाम्रो प्रक्रिया चल्यो। त्यो प्रक्रियामा कतिपयले यो खडेरी परेको ठाउँमा, यो अनिकाल पर्ने ठाउँमा के को हाई स्कुल चल्छ, कहाँ छ यहाँ विद्यार्थी, चल्दैन भन्ने चाहिँ कुरा पनि गर्नुभयो। अनि यसो कुना काप्चा घुम्दै जाँदा त्यो भित्र चाहिँ जङ्गलहरूमा बिच बिचमा त धेरै बस्ती पो रहेछ। यही बस्ती यस्तै विकट ठाउँका मान्छेहरूलाई स्कुल चाहिन्छ, चल्छ वा चल्दैन त्यो भविष्य देखाउने छ भनेर हामी जबरजस्ती चाहिँ भन्दाखेरि माध्यमिक तह चाहिँ भन्दाखेरि खोल्न पर्छ भनेर प्रस्ताव गऱ्यौँ। अब त्यतिखेर के छ भने माध्यमिक तह सञ्चालन गर्नको लागि 1 लाख रुपियाँ धरो राख्नु पर्थ्यो। हामी चाहिँ 1 लाख रुपियाँ जम्मा गर्ने हैसियत थिएन, विद्यालयको आय स्रोत पनि थिएन। हामी यहाँका मान्छेहरू चन्दा दिन पनि सक्दैन, खान नपुग्ने थियौँ हामी। अनि के भन्दा हामी कुना काप्चामा गएपछि यहाँ हाम्रा चाहिँ लौरेहरू हुनुहुँदैछ, भूपू सैनिकहरू, उहाँहरूले प्रशस्त मात्रामा सहयोग गर्नुभयो। भित्र जाँदाखेरि त नपचाउने खालको। हामी यता दुरोनी गयौँ, अनि माथि चिसापानीतिर गयौँ, अनि अब माथि पाइ गयौँ जहाँ त्यहाँ भूभू सैनिकहरू हुनुहुँदैछ। उहाँले मन फुकाएर बढीभन्दा बढी 2500 रुपियाँसम्म पनि उहाँ चन्दा दिनुभयो, यो हाई स्कुल खोल्नुपर्छ भनेर। अनि हामीलाई हौसला भयो, त्यतिले पुगेन। अनि के गरेँ, हामी धान खोलामा मेला लागेन थियो, 2 दिनसम्म हामी दान पात्र थप्यौँ। त्यो दान पात्रबाट हामीले के भन्दा 10,000 जम्मा गरेका हौँ। 2 दिनसम्म हामी शिक्षकहरूले दान पात्र थापेर आदि इत्यादि गरेर हामीले के गर्यौँ भने 1 लाख रुपियाँ धरोहर राखेर अस्थायी अनुमति चाहिँ भन्दाखेरि यो विद्यालयले मा.वि. सञ्चालन गर्ने अस्थायी अनुमति पायौँ। अस्थायी अनुमति पाइसकेपछि राम्रोसँग अस्थायी अनुमति ल्याएको स्कुलले राम्रो पठन पाठन गऱ्यो भने थाहै पाउँछ भन्ने थियो। नयाँ स्कुल शिक्षकहरू कोही पनि नै, अनि एसएलसीमा विद्यार्थी भर्ना गरेर फेल भयो भने त्यो स्कुल बर्बादै हुने होला, थाहै स्वीकृति पाउनु छैन होला भने हामीलाई चिन्ता लाग्यो। अनि हामी चाहिँ जति सकेका छौँ ज्ञान सिपले विद्यार्थीहरूलाई सिकाउँदै गयौँ। विद्यार्थी पनि कोही यताबाट कोही यताबाट आउनुभयो। एसएलसीमा 15 9 गर्न उनलाई, 8मा भर्ना उनलाई 8 9 10लाई माई मान्थ्यो। त्यसै खालका विद्यार्थी हाम्रो चित्रबहादुर एमसी, यशोदा पुन, हाम्रो बेलबहादुर राणाहरू सबै यहाँ हुनुहुन्छ। 10मा 9जना विद्यार्थीहरूले जाँच दिनुभयो पहिलो वर्ष, 8जना पास हुनुभयो, 88.8 रिजल्ट छ, जिल्लामै सबभन्दा पहिलो टप भयो। जहाँ कि चाहिँ निथरो स्कुल हो, यो त काम छैन केही छैन, यसलाई पढाइ हुन्न भने त गजब भइदियो। हेर्नु, जिल्लामै प्रथम पहिलोचोटि। अनि त्यसले हामीलाई उत्साह मिल्यो, हामी थपथाप गर्दै गयौँ। अनि विभिन्न किसिमको सुझावहरू चाहिँ हामी सङ्कलन गर्दै गयौँ, यो बढ्दै गयौँ। हामीलाई सहयोग कसले दियो? सहयोग हामीलाई यो रङसिङ खोलाले सहयोग दियो। हेर्नु, यो स्कुल चलाउनलाई हामीलाई सहयोग कसले दियो? यो जङ्गलले दियो। रङसिङ खोलाका ढुङ्गा यहाँबाट चाहिँ कपिलवस्तु कृष्ण जान्थे, त्यहाँ चाहिँ के भन्दाखेरि प्रत्येक टोलमा हाम्रा चाहिँ ठेकेदारहरू पनि थिए। उनीहरूले एक तिरीमा 10 रुपियाँ चाहिँ स्कुललाई भएर चन्दा असुल गर्नुहुन्थ्यो। त्यो 10 रुपियाँको दरले यहाँ जम्मा भयो। अनि वन जङ्गल थियो, अब यहाँ चाहिँ साठका रुखहरू थिए, हामीलाई चाहिँ स्कुल चाहियो, सब चाहियो। हामी नक्सा ल्याएर त्यो चाहिँ त्यहाँको साठको रुखलाई पनि यो स्कुलको हो भन्ने सर्टिफिकेट गराएर काटेर बेचेर स्कुल चलाएका थियौँ। हामीलाई सब अहिले पनि हाम्रो यहाँको चाहिँ के भन्दा रोजगारको चाहिँ आधार भनेकै वन जङ्गल, यो नदी नाला, यिनी सबै हुन्। त्यसरी हामी अगाडि बढेका हौँ। अब एवं रीति हामीले के गर्यौँ भन्दाखेरि यो स्कुलहरू सबैले चाहिँ भन्दाखेरि चलाउँदै अगाडि बढ्दै गयौँ। र अन्तिममा फेरि मलाई यहाँबाट के गर्यो भने 58 सालमा लालमटियामा सरुवा गरियो। मैले चाहेको होइन, म यहाँ हेडमास्टर हुँ। अनि हेडमास्टरले चाहिँ के भन्दाखेरि यसले धेरै चाहिँ के भन्दाखेरि के के गर्यो के के गर्यो, अरू केही पनि गरे होइन, प्रशंसा बटुल्याउँ मैले। त्यो प्रशंसा बटुल्दाखेरि विपक्षीहरूलाई भनौँ, मलाई मन नपर, राजनीतिक हिसाबले मन नपराउनेहरूलाई डाहा भयो। अनि हेडमास्टरबाट खारेज गरेर सहायक मास्टरमा लालमटिया पठाइदिया हुन्। म त्यहाँ गएको हुँ। अब त्यहाँ गएर के के गरेँ भन्ने कुरो मैले यहाँ बताउन चाहन्न। त्यसपछि म गएँ सिद्धि। अब यहाँ आज तपाईँहरूको बिचमा पूर्व विद्यार्थीको मिलन कार्यक्रममा उपस्थित हुँदा मलाई गर्व लाग्छ। मैले जुन कुरा चाहिँ चाहेको थिएँ त्यही कुरा भइरहेको छ यहाँ। आज राजनीतिक दलमा प्रतिनिधित्व गर्नुभएको छ, कोही संस्थामा प्रतिनिधित्व गर्नुभएको छ, कोही कहाँ। मैले के भन्न चाहन्छु भने जहाँसुकै प्रतिनिधित्व गरे पनि उसले केही गर्न खोजेको हुन्छ। एउटा मात्र मलाई मन नपर्ने के हो भनेपछि राजनीतिक कुराहरू गर्नुहुन्छ। राजनीति भनेको के हो? सिद्धान्त, नीति, दर्शन हेर्नुहोस्। राजनीति भनेको एउटा साथीले गर्न लागेको कामलाई अर्को चाहिँ काट्ने त होइन नि। राजनीति भनेको त सम्पूर्ण देश र जनताको कल्याण र भलो गर्नु भनेको राजनीति हो। त्यो त हाम्रो सङ्कीर्ण विचार छ। एउटा पक्षको मान्छे गयो, त्यसले राम्रो काम गर्न लाग्यो भने त्यसलाई खुट्टा तान्ने, त्यो त होइन नि। यदि विद्यालयको हितको निम्ति हो, गाउँको हितको निम्ति हो भने जसले गरे पनि हुन्छ, त्यसलाई सहयोग गर्नुपर्ने हुन्छ। बरु प्रतिस्पर्धा गर्नुपर्छ अगाडि बढ्नको लागि, विकास गर्नको लागि। त्यसो गऱ्यो भनेपछि पो राम्रो हुन्छ। यहाँ त प्रतिस्पर्धा कस्तो छ भन्दा खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपालमा छ। यो देशमा सरकार कसले चलाएको छ? दलले चलाएको छ, सरकार छैन यहाँ। यो देशको शासन व्यवस्था दलले चलाएका छन्। त्यसकारण हामी अस्तव्यस्त छौँ। तपाईँहरूले भन्ने गर्नुहोस्, तमाम विद्यार्थीहरू विदेश पलायन भए, विदेश पलायन भए, यहाँ अवसर नपाएर भए, यहाँ मौका नपाएर भए, 50 लाख 60 लाख खर्च गरेर गरे भने बाध्यता बनाएको छ यहाँ कसले? यी राजनीतिक दलले, सरकार होइन, सरकारै छैन यहाँ त। 6-6 महिनामा एक एक महिनामा सरकार फेरिन्छ, त्यो ठिक हो? त्यो होइन नि। अनि हाम्रो सुझाव योभन्दा सबै मिलेर 5 वर्ष सरकार चलाइदिए पनि त हुन्थ्यो, छैन। त्यो राजनीतिक संस्कारै छैन। हाम्रो नेता भने पनि, अब केटा भने पनि, फेटा भने पनि संस्कार छैन। त्यसो भएको हुनाले राजनीतिक संस्कार हुनुपर्छ। त्यो हामीले यहाँबाट सिक्ने हो, विद्यालयबाट सिक्ने हो। विद्यालयले सिकाउनुपर्छ, शिक्षकहरूले सिकाउनुपर्छ, अनि चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिले सिकाउनुपर्छ, वडा सरकारले सिकाउनुपर्छ राजनीतिक संस्कार के हो त्यसरी हामी अगाडि बढ्न। अब तपाईँहरूले एउटा राम्रो कुरा ल्याउनु भएको छ विद्यालयको विकासको निम्ति, चिन्ताको निम्ति। जुन एउटा यो विधानको बारेमा छ अलिकति यो तपाईँहरूले ल्याएको मोर्चा मञ्च भनेको विद्यालयको मातहतको यो छुट्टै होइन, यसलाई हामी अलग चाहिँ गर्दा छुट्टै मान्न सक्दैनौँ। यहाँ जग्गा किनबेच अथवा खरिद बिक्री भयो, यो हाम्रो कम्पनी होइन, यो एक प्रकारले यो संस्था पनि होइन हामीले गठन गर्नु पर्ने। यो एउटा मञ्च हो या सङ्गठन हो या सङ्घ हो, यो विद्यालयकै हात मातहतमा रहन्छ। अनि यसमा के हुन्छ भनेपछि हामी विद्यालयको चाहिँ गतिविधिलाई भन्दा बाहिर जान सक्दैनौँ, छुट्टै प्रकारको हुन सक्दैन। यो हामीले ल्याएको चाहिँ विधान भनौँ अथवा कार्यविधि भनौँ। यो यहाँ मैले कता कता हाम्रो अध्यक्षज्यूले पढ्नु भएको थियो, संस्था भन्नुभएको थियो, हामीले खोलेको यो संस्था होइन, सङ्घ अथवा सङ्गठन हो, विद्यालयभित्रको मातहतको। अनि यहाँ सदस्यता कुरा गर्नु भयो, सदस्यता पटक पटक फेरि रिन्यू गर्न समस्या हुन्छ। पैसा थोरै बनाउनुहोस्, आजीवन बनाइदिनुहोस्, सबैलाई आजीवन बनाइदिनुहोस्, राम्रो हुन्छ। अब 100 रुपियाँ राख्नुहुन्छ, एक वर्षपछि रिन्यू गर्नु भन्छ, को कहाँ गएको हुन्छ, को कहाँ गएको समस्या हुन्छ। सुरुमा चाहिँ पैसा तिर्न धौ होला, भए पनि 1000 रुपियाँ राख्नु भएको छ, 500 200 राख्नु। सुरुवातमा धेरै महँगो धेरै खर्चिलो नबनाउनुहोस्, थोरै पैसामा आजीवन सदस्यता बनाइदिनु भयो भने कोही साथी रुस जाला, कोही अमेरिका जाला, कोही कहाँ जाला, कोही कहाँ जाला, त्यो सदस्यता खारेज हुने सम्भावना हुन्छ नि। कहाँ तपाईँ सम्पर्क गर्नुहुन्छ, कहाँ के गर्नु। त्यस कारणले आजीवन सदस्यता शुल्कलाई घटाएर मिलाइदिनु भयो भने ऊ सदाको लागि आजीवन सदस्य हुन्छ, समस्या हुँदैन। मेरो चाहिँ यो सम्पत्ति खरिद बिक्री भनेको थायी अस्थायी के के हो, सम्पत्ति खरिद बिक्री गर्ने अधिकार हाम्रो यो मोर्चालाई हुँदैन, मिल्दैन। यो तपाईँहरूले गतिविधि राम्रो सञ्चालन गर्न सक्नुभयो भने सम्पूर्ण सम्पत्ति तपाईँहरूको विद्यालयको मातहतमा हुन्छ। विद्यालयले के भन्दा तपाईँहरूलाई स्वीकृति गर्न सक्छ, खारेज गर्न सक्छ। मेरो सुझावमा यो यहाँ बिचमा जनताभित्र पनि जनता मा.वि मात्र लेख्नु भएको छ, त्यो हुँदैन। जहाँ पनि जनता मा.वि कालाकाटे भनेर स्पष्ट लेख्नै पर्छ भित्र पनि। त्यहाँ जनता मा.वि भन्दा त काला गढुवा पनि छ, रबरकोटमा पनि छ, त्यो अलिक मिल्दैन। जनता मा.वि कालाकाटे जहाँ पनि त्यो बुँदा चाहिँ के स्पष्ट राख्नु होला। विधि हो, त्यो अलिक स्पष्ट पार्नु होला। पढेर सुन्दाखेरि विधान जस्तो पनि लाग्यो। अनि स्वीकृति खारेज गर्ने विद्यालय हुन्छ, यसलाई खारेज गर्न सक्ने पनि। अनि नितान्त चाहिँ यस विद्यालयको उन्नति र प्रगतिमा मात्र यो संस्था लाग्छ, त्योभन्दा बाहिर यसले सोच्न मिल्दैन। हर हमेसा चाहिँ तपाईँहरूले खोल्न लागेको यो संस्थाले नितान्त यो विद्यालयलाई अगाडि बढाउनेमा हामी 11 12 र तपाईँहरूले सङ्कल्प गर्नुहोस्। अब यसलाई हामी चाहिँ यहाँनिर क्याम्पस बनाऊँ, कोही कसैले पनि चल्दैन भन्छ भने मेरो सामान्य आएर देखाइदिनुपर्छ, म देखाइदिन्छु। गद्य अफिस क्याम्पस चल्छ हाम्रो, यो विगत ठाउँ छ, यसको सम्भावना प्रशस्त छ। मान्छे कुना काप्चाहरू बसिरहेका छन्, यहाँ उद्योग धन्दाहरू खुल्दैछन्, राजधानी भइसकेको छ। तपाईँहरू आजकै चाहिँ मितिमा विद्यार्थी पूर्व विद्यार्थी मञ्चले घोषणा गरोस्, भावी दिनमा हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको क्याम्पस, ब्याचलर स्कुल क्याम्पस सञ्चालन गर्दै जाने भन्ने सङ्कल्प प्रस्ताव आजै पास गर्नुहोस्। आवश्यक सहयोग पर्छ भने म पनि मेरो तर्फबाट सहयोग गर्न म तयार छु। अनि यो चाहिँ प्रस्ताव तपाईँहरूले आजै चाहिँ गर्नुभयो भने ढिलो चाँडो त्यो पनि सम्भव हुन्छ। पहिले हाई स्कुल खोल्नलाई कसले सक्छ, कहाँ छ के भन्ने मान्छे पनि थिए। अझ मैले तपाईँहरूलाई हाई स्कुल खोल्ने बेलामा छिमेकी विद्यालयको सिफारिस चाहिन्थ्यो, अनि म चाहिँ गोबडिया गएँ सिफारिस ल्याउन। अब नाम चाहिँ मैले उल्लेख गर्न चाहन्थेँ, त्यतिखेर त्यहाँको प्रधान पञ्चले हाम्रो गोबडिया हाई स्कुल सुक्छ, कालाघाटलाई हामी हाई स्कुल चलाउन दिन्न, म सिफारिस दिनु भएन। मैले लालमाटियाबाट सिफारिस ल्याएँ। अनि संजोग कस्तो हो भन्दा त्यहाँ सचिव हुनुहुन्थ्यो एउटा हेमराज अधिकारी, उहाँ अधिकार हुनुभयो, उहाँ पहिले मेरो स्टाफ पनि हुनुहुन्थ्यो शिक्षणीयमा। अनि सर आउनु होला तपाईँ, यहाँले नदिएर हुन्छ म दिन्छु। अनि उहाँले के गर्नुभयो भनेपछि गएर उपाध्यक्ष हुनुहुन्थ्यो शिवप्रसाद शर्मा भने धैरेनीमा, उहाँको नामबाट चाहिँ सिफारिस गरेर लेखिदिनु भयो हेमराजले। अनि चाहिँ त्यो धैरेनीको चाहिँ शिवप्रसादले सिग्नेचर गर्नुभयो, त्यो सिफारिसले मैले पेश गरेँ र हामीले चाहिँ स्वीकृति पाएका हौँ। त्यस्तो समय पनि थियो कुनै दिन, त्यस्ता विचारका मान्छेहरू पनि थियो कुनै दिन। अब विद्यालय जति खुल्छ उति विद्यार्थी बढ्छन्, जति अस्पताल बढ्छ उति रोगीहरू बढ्छन्, त्यो हामीले बुझ्दैनौँ। जति कुना काप्चामा स्कुल खोल्छौँ त्यति ज्ञान चाहिँ हुन्छ, त्यति विद्यार्थीहरू बढ्छन्, त्यति विकास हुन्छ। सबभन्दा पहिलो विकासको चाहिँ मेरुदण्ड भनेकै, पूर्वाधार भनेकै शिक्षा हो। त्यस्तो यस्तो विद्यालयबाट पनि हामीले यसलाई अगाडि चाहिँ लगेर स्थापित भएको छ। म अहिले गर्व छ, खुसी लाग्छ। अब यहाँ आयो यो जग्गाको बारेमा तपाईँहरूले केही गर्नु सक्नुभएको छ, सजिलो उपाय छ। मैले खुरुक्क लगाएर तपाईँहरूले सिसौराका अन्दर बक्रा ल्याइदिनु सक्नु भएन आजसम्म। आजसम्म तपाईँहरूको 1 अरबको चाहिँ रुखहरू हुन्थे यहाँ, कहिले उसलाई ठेक्का, कहिले उसलाई ठेक्का, कहिले उसलाई ठेक्का गरेर दिनुभयो यस्तो राम्रो चाहिँ ठाउँमा।
यहाँ चिसो खुब हुर्किन्छ, बगैँचा हुर्किन्छ अथवा चाँडै चाहिँ हुर्किन्छ, त्यो अब व्यवस्था गर्नु छैन, केही पनि छैन। अनि त्यसपछि भएन नि, त्यो अर्काले गरिदिन्छ अनि पैसा दिन्छ भन्ने सोच होइन। हामीले आज एउटा बिरुवा लगाउँ, प्रत्येक पूर्व विद्यार्थीले एउटा 10वटा बिरुवा लगाउनु होला, 15 वर्षपछि आउनु होला, कति आम्दानी हुन्छ भन्ने भनेर बाँच्ने चौडे मलाई पनि बनाउनु होला। त्यसो भएकोले हामी त्यस्तै जानुपर्छ। अब धेरै दिन भयो उहिलेबाट ठेक्का पट्टा कसले ल्यायो, के गर्यो के गर्यो। र अन्त्यमा मैले के भन्न चाहन्छु भने यो राजनीतिक कुराहरू पनि गर्नुभएको छ। राजनीतिक कुराहरू भनेको राम्रो काम गरेर, प्रतिस्पर्धा गरेर, उसिनेर अगाडि गएर नेतृत्व आफूले लिने र केही राम्रो गरेर देखाउने भनेको हो। अनि त्यसको काममा हामी सबैले हातेमालो गर्नुपर्छ। यसले गर्न लागेको छ, यो चाहिँ अगाडि बढ्छ, यसको प्रशंसा हुन्छ भनेर अर्को पक्षले तान्ने होइन। चाहे जुनसुकै विचारको भयो भने हामी नेपाली हौँ, त्यो राजनीतिक विचार अलग हो, परको खासै केही होइन, पेट हाम्रो त एउटै हो नि त। जुनसुकै राजनीतिक आस्थाको मान्छे भयो भने त पेटभरि खान पर्छ, पेटभरि खाने बेला त हामी एउटै मञ्चमा बसेका हुन्छौँ नि त, त्यसलाई हामी सोध्ने कि नसोध्ने, यसरी हेर्नुपर्छ। र यति भन्दै मैले आफ्नो दुई शब्द यहाँ दिन चाहन्छु र मलाई यसरी आमन्त्रण गर्नुभएकोमा म आभारी छु। मलाई गर्व पनि लागिरहेको छ, मैले यही देख्न चाहेको हो, मैले हेर्न चाहेको हो। आज म चाहिँ धेरै यहाँ खुसी छु अनि यसै मलाई चाहिँ भन्दाखेरि प्रफुल्ल छु। मलाई अरू केही पनि चाहिएन। मलाई के जानकारी यो प्रश्न क्वेसन गरेँ, म काठमाडौँ गइरहेको थिएँ, सादा बसमा चाहिँ म चढेँ। त्यो बसमा हाम्रो यो के अरे ढालबारी छोरो अहिले के भइरहेको छ, ढालबारी छोरो काठमाडौँ,
रञ्जित जीसी कि हेमन्त जीसी?
त्यो भाइ चाहिँ के त्यही सादा बसमा बसेको रहेछ। म ठ्याक्कै चढेपछि सर नमस्ते भनेर चाहिँ भन्यो त्यो भाइले, सर मलाई चिन्नुहुन्छ भनेर भन्यो, म कालाकाटेको तपाईँको विद्यार्थी, म जिसी होइन भन्यो। अनि सर भन्यो, त्यहाँ खुरुक्क चाहिँ केही पनि नबोलिकन झर्ने बेला मेरो भाडा तिर्दियो। मैले यहीँ त्यसरी गरेको थिएँ र मेरो सम्मान भयो। अहिलेका आजका मन्त्रीहरूलाई आज तपाईँ हामी उसले सम्मान गऱ्यौँ, भोलि त्यो मन्त्री पद गएपछि कसरी नमस्ते गर्दैनौँ? तर हामीलाई चाहिँ सबै विद्यार्थी नमस्ते गरेर गर्व छ हेर्नुहोस्। र यति भन्दै दुई शब्द यही अन्त्य गर्छु। हवस् त, धन्यवाद।